गणेशाय नमः। ॐ नमः शिवाय। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवघ्नमभीष्टदो तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। विद्यार्तिहं प्रणतपालभवाब्धिचेतनं वन्दे पुरुषते चरणारविन्दम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण। परम मङ्गलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय कर्पूरती श्रीमद्भागवतलाई हृदय दर्पणमा सेवाउँदै मण्डपमा सम्पूर्ण परिकरहरूसहित विराजमान हुनुभएका श्री लक्ष्मीनारायण भगवानको चरण कमलमा कोटि नमन अर्पण गर्दै आराध्य देव भगवान श्री पशुपतिनाथको चरणमा कोटि नमन अर्पण गर्दै स्थापित सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि नमन अर्पण गर्दै समस्त गुरुजनहरूको स्मरण र सम्मान गर्दै विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत आयोजक संस्थाहरूको संयुक्त आयोजनामा आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गणको पनि मुटु श्री भुवनेश्वरीको यो काखमा भइरहेको अनेक दान एक समान भन्ने मूल नाराका सहित वैदिक सनातन धर्मको प्रचार प्रचार र रक्षाको हेतुले आयोजना भएको यस कार्यक्रमको आयोजकज्यूहरू, विभिन्न कथा र ज्ञान गङ्गा भक्तजनहरूलाई प्रदान गर्नको निमित्त पाल्नुभएका मञ्चमा अनि व्यासमा आसीन विद्वान गुरुवरहरू, भगवानको रसमयी कथालाई अझै आनन्ददायक र माधुर्यपूर्ण तरिकाले प्रस्तुत गर्नको लागि सङ्गीतमा र गायनमा साथ दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीतकर्मी मित्रहरू, पशुपतिमा भइरहेको यो भव्य कार्यक्रमलाई सशरीर उपस्थित भएर यस कार्यक्रमलाई साथ दिने इच्छा हुँदाहुँदै पनि विभिन्न कारणले उपस्थित हुन नसक्नुभएका हाम्रा समस्त भक्तजनहरू समक्ष पुर्याउनको लागि मिडियाको विभिन्न माध्यमबाट खटिरहनुभएका मिडियाकर्मी मित्रहरू, भिडभाडलाई व्यवस्थापन गर्नको लागि अहोरात्र खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण तह र तब्कामा रहेर यस कार्यक्रमलाई सफल बनाउनको लागि खटिरहनुभएका समस्त हरेक क्षेत्रका व्यक्तित्वहरू र विशेष गरी आफ्नो महत्त्वपूर्ण र व्यस्त समय हाम्रो लागि छुट्याएर भगवानको कथा श्रवण गर्नको लागि, ज्ञान गुणका कुराहरूलाई आर्जन गर्नको लागि, भजन कीर्तनमा रम्नको लागि पाल्नुभएका समस्त भक्तजनहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा हर हर महादेव, राधे राधे। मैले यहाँहरूलाई प्रत्येक दिन जानकारी गराइराखेको थिएँ। औपचारिक रूपबाट 8 गते मात्रै मेरो रामकथाको थालनी हुनेछ। 8 देखि 16 सम्म मैले रामकथा यहाँहरूलाई श्रवण गराउनेछु र 16 देखि 22 सम्म श्रीमद् भागवतको कथा श्रवण गराउने छु। यहाँहरूको यस्तै उपस्थिति, साथ, माया, ममता, शुभेच्छा र आशीर्वाद हामीले प्राप्त गर्नेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। एकचोटि आयोजक परिवारहरूले यो विषम परिस्थितिमा यति भव्य सभ्य कार्यक्रम आयोजना गरेर हजुर हामीलाई जोड्ने र भगवानका पवित्र लीलाहरूलाई कथाको माध्यमबाट श्रवण गर्ने अवसर जुटाइदिनु भएको छ। उहाँहरूको सफलताको लागि एकचोटि जोरदार ताली बजाउँ है। यति हो जोरदार ताली। नारायण। म धेरै लामो समय लिन्न, किनभने बेलुकाको सन्ध्या सत्र पनि छ मेरो। धेरै भक्तजनहरूको गुनासो, बुवा आमाहरूको गुनासो, दिउँसो पनि एकचोटि एकैछिन हजुरसँग आएर भेट हुन पाए, देख्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्नुभएको कारणले मेरो अलि ढिलो ढिलो पालो थियो, तैपनि अलिकति पालो अगाडि मागेर आएको छु म। बेलुका पनि यहाँहरूलाई कार्यक्रमको अन्तिमसम्म, कार्यक्रम अन्तिम आरती नहुन्जेलसम्म यहाँहरू बस्नुभयो भने सँगै आरती गरेर भगवानको नाममा भजन कीर्तन गरेर सँगै नाचगान गरेर मेरै हातबाट टिका लाएर प्रसाद लिएर घर जान पाइन्छ। अब त्यतिको लागि बस्ने कि नबस्ने बेलुकासम्म? बस्ने त भन्नुभएको छ, एकछिन पछि फोन आउन थाल्ने होला है। ल आज एक दिन फोन आयो नि आइरहोस्। कहिलेकाहीँ जिन्दगीमा भगवानको लागि, पवित्र कर्मको लागि पनि समय छुट्याउनु पर्ने हुन्छ। यहाँहरूलाई म अनुरोध गर्छु, मिल्छ भने बेलुकासम्म बसिदिनु होला। यता मेरो घरबेटी आमा 90 वर्षको आमा हुनुहुन्छ। पहिला बद्रीनारायण धाममा पनि कथा सुन्नको लागि आउनु भएको, तर बिचमा अलिकति अप्ठ्यारो बाटो भएर आउन नसक्नु भएको। मैले पशुपतिमा कार्यक्रम हुँदैछ त्यति बेला जसरी भए पनि कथा सुनाउँछु भनेर बाचा गरेका थिएँ। एकदमै अरूले समातेर लिएर आइदिनु पर्ने त्यस्तो अवस्थाको हुनुहुन्छ, तैपनि भगवानको कीर्तनमा भजनमा एकदमै मन दिनुहुन्छ। यस्तै आमा जस्तै धेरै बुवा आमाहरू आउनु भएको छ। एकचोटि ज्येष्ठ नागरिक वृद्ध बुवा अनि आमाहरूको लागि पनि जोरदार ताली मङ्गल कामना गरौँ है त। सुरुवातमा विघ्नहर्ता भगवान गणेशजीको एउटा भजनबाट म सुरुवात गर्छु। आज निकै विशेष दिन परेको छ। साउन महिनाको पहिलो सोमबार पनि आजै र कामिका एकादशी पनि आजै। भगवान शिव र भगवान विष्णुको पवित्र दिन एकै दिन परेको छ। यिनै प्रसङ्गमा केही कथा प्रसङ्गहरू पनि म यहाँलाई जोड्नेछु। अहिले चाहिँ सबैजनाले सँगै नाचेर गाएर साथ दिनुको लागि अनुरोध गर्दै गणेश भजनबाट हामी यो यात्रालाई अगाडि बढाउँछौँ। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश जय गणेश,
विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
नारायण, सबैजना है नाच्नेहरू नाच्नु, ननाच्ने ताली बजाएर। जय गणेश जय गणेश, देवको देव महादेव र पार्वतीको पुत्र। जय गणेश जय गणेश, तिम्रै नाम हो बाधा अडचन फुकाउने सूत्र।
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश। हरि विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
नारायण, हर हर महादेव। सबैजना है।
जय गणेश,
विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
जय गणेश जय गणेश, विघ्नहर्ता सिद्धिकर्ता जय गणेश।
अनौपचारिक कथा भएको भए पनि म केही प्रसङ्गहरू मात्रै यहाँसँग जोड्न चाहन्छु। हाम्रो आयोजकज्यूहरूले अर्थ द्रव्य सङ्कलन गर्ने यज्ञहरू धेरै भइराखेका छन्। भाव भक्ति पनि जगाउने, वैदिक सनातन धर्मको रक्षा पनि गर्ने, विधि र पद्धतिलाई पनि निरन्तरता दिँदै जाने भनेर यति सभ्य कार्यक्रमको आयोजना गर्नुभएको छ। उहाँहरूले गर्नुभएको यो आँटलाई हामी सबैले साथ दिनुपर्छ नि, हो कि होइन भन्नुहोस् त? हामी बिना हजुरहरू अधुरो, हजुरहरू बिना हामी अधुरो। एक अर्काको परिपूरक भएर पुण्य कर्ममा हामी अगाडि बढ्नुपर्छ, हामी जोडिँदै जानुपर्छ। श्रीमद् भागवतको पहिलो स्कन्धको पहिलो अध्यायमा एउटा श्लोकमा भनिएको छ, सत्यं परम धीमहि। हल्ला गरियो भने बुझिँदैन, एकैछिन ध्यान दिनुहोस्, धेरै समय म लिन्न, तर आनन्दले सुनिदिनु होला। सत्यं परम धीमहि भनेको सत्यको ध्यान गर्ने, सत्यको ध्यान गर्छु, सत्यको छत्र छायामा जान्छु, सत्यलाई अपनाउँछु भनेको।
सत्यम परम धीमहि। सत्य भनेको को हो? यो संसारमा जति पनि चिजहरू छन् ती सबै नाशवान छन्, विनाश भएर जाने चिज छ। तर कहिल्यै पनि नाश नहुने सत्य, एकमात्र सत्य भनेको परब्रह्म भगवान हुनुहुन्छ। उनै परब्रह्म परमात्माको, उनै सत्यको, उनै भगवानको, उनै सर्वेश्वरको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि। सत्यको ध्यान गर्नुपर्छ पर्दैन? सत्य परमात्माको परब्रह्मको ध्यान गर्नुपर्छ पर्दैन? हामीले पर्छ भन्नुभयो कि पर्दैन भन्नुभयो? पर्छ भने भए ठिकै भन्नुभयो, पर्दैन भने भए पर्छ। किन पर्छ सत्य परमात्माको ध्यान गरेर भन्ने कुरामा म एउटा कथा प्रसङ्ग यहाँहरूलाई जोड्न चाहन्छु। एक समयको कुरा हो, कुनै एकजना दाजुले रक्षाबन्धनको राखी बाँध्ने दिनको अवसर पारेर आफ्नो बहिनीलाई एउटा घडी उपहार दिएछन्। भगवान दाईबाट घडी उपहार पाइसकेपछि ती बहिनीले त्यो घडीको बारेमा, त्यो घडीको बखान गर्दै, दाईको बखान गर्दै, वरपर डुल्दै, मेरो दाईले दिनुभएको घडी, मलाई त मेरो दाईले कति धेरै माया गर्नुहुन्छ, कति ख्याल राख्नुहुन्छ, कति चिन्ता गर्नुहुन्छ मेरो, मलाई मेरो दाईले दिनुभएको घडी, मलाई मनपर्ने रङ्गकै घडी कति राम्रो, मलाई सुहाएको छ कि छैन भनेर दाईको बयान गर्दै गर्दै, दाई र घडीको बयान गर्दै गर्दै जाँदा एकचोटि एउटा सन्त महात्माको पासमा पुगिछन् बहिनी। अनि त्यहाँ पनि महात्माजीलाई बहिनीले सोधिछन्, महात्माजी मलाई त मेरो दाइले असाध्यै माया गर्नुहुन्छ, मेरो विचार गर्नुहुन्छ, ख्याल राख्नुहुन्छ, मैले चाहेको कुरा पुर्याइदिनुहुन्छ, हेर्नुहोस् त यो घडी मलाई मेरो दाइले दिनुभएको, यो घडी मलाई राम्रो देखिएको छ कि छैन, मलाई सुहाएको छ कि छैन भनेर दाईको गुणगान गरिसकेपछि ती सन्त महात्माले अलिकति अनौठो तरिकाबाट, खिस्याएको हो कि अथवा कस्तो कस्तो तरिकाबाट, फरक तरिकाबाट हाँसिदिनु भएछ। अनि ती सन्तले हाँसिसकेपछि बहिनीलाई साह्रै रिस उठेछ। तपाईँ किन हाँस्नु भयो, किन हाँस्नु भएको तपाईँ? मैले मेरो दाइले घडी दिनुभएको भनेर खुसीले सारा संसार सबैलाई सुनाउँदै आएँ, सबैले खुसी भएर मेरो दाइलाई राम्रो भने, दाइको प्रशंसा गरे, तपाईँ चाहिँ हाँस्ने, तपाईँ हाँसेर उडाउने, किन हाँस्नु भयो तपाईँ भन्दाखेरि ती महात्माले भन्नुभएछ, नानी तिमीलाई तिम्रो दाइले एउटा घडी उपहार ल्याएर दिँदैमा यो सारा संसारमा दाई जस्तो कोही पनि नभएको जस्तो गरेर दाईको बयान गर्दै, दाईको बखान गर्दै, मेरो दाई यस्तो, मेरो दाई उस्तो, मेरो दाई जस्तो कोही पनि छैन, मेरो दाईले दिएको घडी भनेर बखान गर्दै हिँडेकी छौ नानी, एकचोटि विचार गर त, तिमीले एउटा घडी ल्याएर दिने दाईको यति धेरै बयान गरेर, दाईको यति धेरै चर्चा गरेर हिँडेकी छौ भने त्यो घडी लाउने जुन हात छ त्यो हात बनाउने परमात्मालाई तिमीले कहिले धन्यवाद दिएकी छौ, कहिले सम्झेकी छौ तिमीले? विचार गर त नानी, त्यो हातै नभएको भए तिमीले घडी कहाँ लगाउँथ्यौ होला, कसरी बान्थ्यौ होला? दुई आँखा नभएको भए यो संसारलाई कसरी हेर्थ्यौ होला? कान नभएको भए कसरी सुन्थ्यौ? पाउहरू सधैँ हुन्थेनन् भने तिमी हिँडेर कसरी यताउता पुग्थ्यौ होला? एउटा घडी ल्याएर दिने दाईको चाहिँ यत्रो बयान गर्ने तिमी, बखान गर्ने तिमी, तर सारा संसारको सृष्टि गर्ने, स्वयं तिम्रो पनि सृष्टि गर्ने, तिमीलाई नै बनाउने परमात्मालाई चाहिँ तिमीले धन्यवाद दिनुपर्छ कि पर्दैन? परमात्माको ध्यान गर्नुपर्छ कि पर्दैन? मनन गर्नुपर्छ कि पर्दैन? कीर्तन गर्नुपर्छ कि पर्दैन भनिसकेपछि साधु महात्माले सम्झाइदिनु भएपछि बहिनीलाई आफ्नो गल्तीको महसुस भएर, ओहो मैले त जसलाई भजन गर्नुपर्ने, जसलाई कीर्तन गर्नुपर्ने, जसको बखान गर्नुपर्ने, जसलाई सम्झाउनु पर्ने, उसलाई छोडेर यो संसारी तत्त्वहरूमा म भुलिएको रहेछु भनेर ती बहिनीले त्यसपछि भगवानको ध्यान गर्न थालिछन्। अब हामी सत्य परमात्माको ध्यान गर्ने कि नगर्ने? उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको,
उनै शिवजीको
नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको,
उनै शिवजीको
नाकको माला बाघको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको टिको।
हर हर महादेव।
उनै शिवजीको, उनै शिवजीको
कमरुमा डमरु चन्द्रमाको टिको।
उनै
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको कमरमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरमा डमरु चन्द्रमाको टिको।
यही भएर हामी यो सारा संसार सृष्टि र हामी स्वयंलाई पनि रचना गर्ने सबैको घट घटमा विराजमान हुनुभएका उनै सत्य परब्रह्म परमात्माको ध्यान गर्नुपर्दछ। अब एकैछिन बसौँ। मनोकामना पुरा होस् भन्ने वर मागेर हजुरहरू पनि आराध्य देव भगवान श्री पशुपतिनाथको चरण कमलमा दर्शन गरेर फर्किनु भएको छ। कति जाँदै हुनुहुन्छ। शिवजीलाई कतिको पूजा आजा अर्चना वन्दना गर्ने गर्नुभएको छ हजुरहरूले? गरिन्छ नि होइन?
हामी बीचमा नेपाली चलचित्रका नायक अशोक शर्मा अतिथिको रूपमा आइसक्नु भएको छ। कृपया उहाँलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली बजाएर स्वागत गरौँ। नेपाली चलचित्र जगतको एउटा स्वर्णिम युगको नेतृत्वकर्ता, जसले बनाएका, निर्देशन गरेका र अभिनय गरेका जीवन्त चलचित्रहरू अझै पनि उत्तिकै रुचाइएका छन्। पछिल्लो समय दाजुको देवर बाबु फिल्म हेरेको थिएँ मैले, धेरै चलचित्रहरू हेरेको छु र आज उहाँलाई अतिथिको रूपमा प्राप्त गर्न पाउँदा खुसी लागेको छ। जोरदार तालीसहित सम्मान गरौँ अशोक शर्मा दाईलाई। भगवान भोलेनाथको, पशुपतिको, शिवजीको दर्शन त गर्नुहुन्छ जरुर, घरमा सधैँ बिहान बेलुका अर्चन वन्दन पूजाआजा पनि गर्ने गर्नुभएको छ नि होइन? गर्ने जतिले हात उठाउनुहोस् त्यतिखेर। बोली चाहिँ किन नहात नि, फेरि हात त उठ्यो। आज व्रत बस्नेहरू धेरै हुनुहुन्छ जस्तो लाग्यो हो, आवाजबाटै थाहा हुन्छ क्या मलाई हुन चाहिँ। नारायण, शिवजीको पूजा गर्दा के भन्ने गर्नुभएको छ? शिवजीको पूजा गर्दा भगवान शिवलाई खुसी पार्ने धेरै श्लोकहरू छन्, मन्त्रहरू छन्, स्तोत्रहरू छन्। अरू केही भन्न नसके पनि, हामीले अरू केही नसके पनि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कतिले भन्ने गर्नुभएको छ? जम्मा 21 जनाले, 21-22 जना मात्रै हो। अब चाहिँ सबैले भन्ने गर्नु पर्यो। सुन्नु भएको होला यो भजन कीर्तनमा पनि, श्लोकमा पनि, गानमा जब भगवान शिवजीको पार्वतीको पूजा गर्ने बेला हुन्छ, धेरै ठाउँमा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि भन्न चाहिँ भन्छौँ, अरूको लैलैमा लागेर भन्छौँ, सुनेर भन्छौँ, तर हामी धेरै जस्तो अर्थ नबुझिकन भन्ने गरेका छौँ, हो कि होइन? बुझ्नुहुन्छ के भनेको कर्पूर गौरम भनेको? कतिले बुझ्नु भएको छ? ल खै त हेरौँ त। डराउनु पर्दैन, पिर मान्न पर्दैन। नबुझ्नु भएको भए म अर्थ लगाइदिन्छु। अर्थ लगाउन पर्यो कि परेन? यतापट्टिकालाई परेन, यतापट्टि नि बोलौँ है अलिअलि। नारायण, कर्पूर गौरम भनेको कपुर त सबैजनालाई थाहा छ नि होइन? कपुर कस्तो हुन्छ? सेतो, गोरो, राम्रो हो कि होइन? कर्पूर गौरम भनेको कपुर जस्तो गोरो, कुनै पनि दाग नलागेको सेतो, कपुर जस्तो गोरो, कर्पूर गौरम कपुर जस्तो सेतो वर्ण भएको। कर्पूर गौरम करुणावतारम भनेको करुणाको अवतार हुनुभएका, जोसँग दया माया क्षमा करुणा सबै छ, करुणाको अवतार, करुणाको प्रतिमूर्ति कर्पूर गौरम करुणावतारम। संसार सारम भनेको चाहिँ यो सारा संसार, यो सृष्टि, यो जगतको सार केवल तत्त्व उहाँ मात्रै हुनुहुन्छ। संसारको सार, संसार सारम भुजगेन्द्र हारम भनेको चाहिँ भुजगेन्द्र भनेको नागको माला लगाएको भन्न पनि मिल्यो, सापको माला लगाएको भन्न पनि मिल्यो, सर्पको नागको मालालाई गलामा धारण गर्नुभएको भगवान भुजगेन्द्र हारम, सापको मालालाई हार बनाएर लाउनु भएको। सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि भनेको चाहिँ भवानी सहितको भव, पार्वती सहित शिवजी, हे भोले बाबा, हे शङ्कर, हे महादेव, हे शिव, भवानी सहित भएर पार्वती सहित भएर सधैँ हाम्रो मनमा आएर बस्दिन पर्यो भगवान भनेको। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि। सधैँ आएर हाम्रो हृदयमा, हाम्रो मनमा बस्दिनुहोस् भगवान। पार्वती सहितको महादेव हजुरहरूलाई हामी बारम्बार नमस्कार गर्छौँ परमात्मा भनेको। अब बुझियो कि गेटसम्म मात्रै हो, त्यहाँबाट उता जान्छ कि जाँदैन बुझाइयो। अब यही अवसरमा एउटा मिठो शिव भजन, शिव पार्वतीको भजन हामी सुन्छौँ हाम्रो कलाकार मित्रहरूबाट, अनि त्यसपछि फेरि कार्यक्रममा अगाडि बढ्छौँ।
कैलाशैमा शिव पार्वती,
हरे कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाटो छाला बिछ्याइ भरिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
सबै नाचौँ, ताली बजाउँ है। स्वर्ग तरौँ भजेर शिव महिमा। हर हर महादेव, जय शम्भो।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नागको माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मोल, शिव शङ्कर भोलेलाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल।
शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल।
जय शम्भो।
हर हर महादेव, हर हर।
ओम नमः शिवाय दिगम्बराय, ओम नमः शिवाय दिगम्बराय।
ओम नमः शिवाय दिगम्बराय।
जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाटो छाला बिछ्याइ भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जटाधारी नीलकण्ठ भस्मलेपन गरेर।
जय शम्भो।
धेरै धेरै धन्यवाद गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी थानकोटदेखि पाल्नु भएको निर्मला श्रेष्ठज्यूबाट पनि हामीलाई 505 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै
भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्, अरे भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्, अरे भाङ धतुरो ल्याइदेऊ खान्छु म भन्छन्। शम्भो। हरि यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, अरे नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, अरे नाकको माला ल्याइदेऊ लाउँछु म भन्छन्, अरे नाकको। शम्भो हर हर महादेव।
के भन्छन् भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्, ए बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छन्। जय शम्भो, हर हर महादेव। हरि ए भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, कैलाशभन्दा अन्त म जान्न रे भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्। यी भोले बाबा के के भन्छन् भन्छन्, यी भोले बाबा के के भन्छन् भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्, कैलाशभन्दा अन्त जान्न म भन्छन्। डम डम डमरू बजाइदेऊ नाच्छु म भन्छ, डम डम डमरू बजाइदेऊ नाच्छु म भन्छ, नागको माला ल्याइदेऊ लान्छु म भन्छ, बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छ, अरे बाघको छाला ल्याइदेऊ ओढ्छु म भन्छ। बोलो जटधा।
विशेष दिन आज एकादशी, कामिका एकादशी परेको छ। एकादशीमा गरिएको दानको पुण्य अक्षय रहन्छ, क्षीण भएर जाँदैन, महिमा ठुलो छ भनिएको छ। त्यही भएर आज सचिवालयमा दाताहरूको भिडभाड देखेको छु। हाम्रो अर्को पनि सचिवालय खडा गर्न पर्ने जस्तो लागिरहेछ। सोमबार त्यसैमाथि एकादशी, यति पवित्र पावन कर्ममा आफूलाई जोड्न आउनुभएका भक्तजनहरूलाई इच्छा तृप्ति गराएर फर्काउनको लागि मात्रै म अनुरोध गर्छु। उहाँहरूले प्रदान गर्न लाग्नुभएको दानको ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र एकादशी विशेष गरी भगवान विष्णुको महिमासँग सम्बन्धित छ। भगवान विष्णुको गान धेरै मन्त्रहरूले, श्लोकहरूले र ग्रन्थहरूमा गरिएको छ। त्योमध्ये एउटा श्लोक म यहाँहरूलाई, हजुरहरूले सुनि पनि रहनु भएको हुन्छ, भन्नु पनि हुन्छ, उच्चारण गर्नुहुन्छ, तर अर्थ नबुझी नबुझी सुनिरहेका छौँ हामी धेरैले। केही श्लोकहरूको अर्थ पनि म यहाँहरूलाई लगाइदिने कोसिस गर्दैछु। आउँछ भने सँगै भनौँ, आउँदैन भने ध्यान दिएर सुनौँ र म अर्थ पनि यहाँलाई लगाइदिनेछु। आज एकादशीको दिन भगवान विष्णुलाई सम्झिने एउटा श्लोक भानु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सुन्नुभएको थियो? याद छ कतै? यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यस्तवै। श्री स्वस्थानी भन्ने बेलामा सुरुवातमा भन्ने गरेको श्लोक यही हो। भगवान आयो अलिअलि याद? सुन्न चाहिँ सुनेको तर नबुझेको धेरै हुनुहुन्छ, हो कि होइन? अर्थ थाहा पाउन मन लाग्छ कि छैन भक्तजनहरूलाई? अलि चर्को आवाज आए त हो त नि भन्नुहुन्थ्यो। सबै ओइलाउनु भयो नि त नि। भगवानको भक्ति भाव शक्तिले त झन् ऊर्जावान हुनुपर्ने। ल म लगाइदिन्छु अर्थ। यम भनेको जसलाई भन्न पनि मिल्यो अथवा जसको भन्न पनि मिल्यो। यम भनेको जसको अथवा जसलाई। ब्रह्मा भनेको ब्रह्माजी, यम ब्रह्मा। वरुण भनेको वरुण, इन्द्र भनेको इन्द्र, रुद्र भनेको रुद्रगण शिवजी, मरुत भनेको मरुतगणहरू वायु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस, जसको अथवा जसलाई दिव्य स्तोत्रहरूद्वारा ब्रह्माजीले, वरुणले, इन्द्रले, मरुतगणले, रुद्रगणले स्तुति गरेका हुन्छन्। दिव्य स्तुतिद्वारा जसको अर्चना वन्दना सम्झना गरेका हुन्छन् त्यस्तो भगवान। वेदको साङ्ग भनेको अङ्ग पनि उपअङ्ग पनि वेदको उपनिषद क्रम पद अङ्ग र उपअङ्गले जसको महिमाको बारेमा उजागर गरेको छ, जसको बारेमा बताएको छ, यस्तो भगवान। अनि सामवेद गाउन जान्ने रसिक भगवानको रसिक जनहरू जसले गायनको माध्यमद्वारा गाएर पनि सामवेदको माध्यमद्वारा जसको गान गरेका हुन्छन्। ध्यान बसेको बेलामा सन्त महात्माहरूले, योगीहरूले, ध्यानीहरूले ध्यान बसेको अवस्थामा पनि जसको स्मरण गर्छन्, जसलाई सम्झिन्छन्, जसको रूप झलझली देखेका हुन्छन्, त्यस्ता परमात्मा, त्यस्ता भगवान। गायन्त्यम सामगा ध्यान भक्ति तद्गतेन मनसा पश्यन्त्यम योगिन यस्यान्तं नविदु सुरासुरगणा देवाय तस्मै नमः भनेको। यस्तो विद्वानहरूले पनि जान्न खोजेर पनि सम्पूर्ण रूपमा पत्ता लगाउन नसकेको, जसको आदिको बारेमा, जसको अन्त्यको बारेमा विद्वानहरूलाई समेत सम्पूर्ण कुरा थाहा छैन, त्यस्ता भगवान, त्यस्ता देव, त्यस्ता भगवान विष्णुलाई हामी सबै मिलेर नमस्कार गर्छौँ। देवाय तस्मै नमः। हामी पनि नमस्कार गरौँ। आज एकादशीको दिनमा राम्रै होला, सोचेको पुग्ला, आँटेको पुग्ला। बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी।
बेलैमा नजपे हरि भवसागर तरी।
पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान
जपे हरि भवसागर तरिन्छ कसरी।
भवसागर तरिन्छ कसरी।
बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी। बेलैमा नजपे हरि भवसागर तरिन्छ कसरी। भवसागर तरिन्छ कसरी।
नारायण हर हर महादेव शम्भो। त छैन भनेर जान्न भनेर पाइन्छ त? पाइँदैन। जान त जानै पर्यो। जाने ठाउँको टुङ्गो नभए पनि जान त जानै पर्छ यो संसारलाई छोडेर। जब भगवान श्री विष्णुले, हरिले यो धरालाई, यो पृथ्वीलाई पापीहरूको धेरै वर्चस्व भयो, धर्ममा हानि भयो, नाश भयो, पापाचार बढ्यो, दुराचार बढ्यो, अत्याचारहरू बढ्यो, यो हुनै नहुने कर्महरू भयो। अब यो पाप कर्मलाई हटाएर अत्याचारीहरूलाई, दुराचारीहरूलाई, पापीहरूको नाश गरेर धर्म संस्थाको स्थापना गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ने हेतुले जब भगवान श्री हरि विष्णुले रामको अवतारमा, नरको अवतार, मान्छेको अवतार लिएर यो संसारमा जन्म लिनुभयो। जन्म लिइसकेपछि सृष्टिको नियमलाई त सबैले मान्नै पर्यो। भगवानले पनि कतिपटक जन्म लिनुभएको छ, कतिपटक मृत्यु भएको छ। अजन्मा भएर पनि भगवानले सृष्टिलाई, यो स्थितिलाई मनन गर्नुभएको छ। भगवान राम अवतारमा यो धरतीमा, यो धराधाममा, यो पृथ्वीमा, यो संसारमा नरको लीला गरेर, मान्छेको विभिन्न लीलाहरू गरेर, पराक्रमहरूले धेरै कर्महरू गरेर यो संसारमा एउटा उदाहरण, एउटा धर्म संस्थाको स्थापना गरिसकेपछि भगवान रामचन्द्रको पनि मान्छेको अवतार लिएर धरतीमा बसेर राज गर्ने दिन सकियो, समय सकियो, मरेर जानुपर्ने बेला आयो। धरतीमा जब समय सकिसकेपछि यो धराधाममा भगवान रामचन्द्रलाई काल आयो। भगवान काल कथा सुनिरहनु भएको छ, हल्ला नगरिकन थोरै कथामा पनि ध्यान दिउँ। हजुर नमस्कार, राधे राधे, जय कल्याण होस् हजुरको। जब रामचन्द्रको समय सकियो, नर अवतार धारण गरेर यो पृथ्वीको पालन गर्ने, राज गर्ने समय सकिसकेपछि भगवान रामचन्द्रलाई लिनको लागि काल आयो। काल भनेको के हो? के हो काल भनेको थाहा छ नि होइन? थाहा छै छैन काल भनेको के हो? काल भने पनि थाहा छैन कि क्या हो? थाहा त हुनुपर्ने, सबैलाई आउँछ। राधे राधे। काल भन्ने बित्तिकै हामी मृत्यु भन्ने बुझ्छौँ, यमराज भन्ने, ज्यामराज भन्ने बुझ्छौँ, हो कि होइन? काल भनेको चाहिँ समयलाई काल भन्छन् भगवान। काल भनेको समय, मर्ने बेलाको घडी आएको भएर मर्नुलाई काल भनेको हो। काल भनेको चाहिँ समय। समय तीन किसिमको हुन्छ। हामीले नेपाली किताबमा पनि पढ्दै पढ्दै आयो, अहिले हाम्रा छोराछोरीले, नाति नातिनाले पनि पढ्छन्, हामीले पनि पढेको। काल तीन किसिमको हुन्छ, हो कि होइन? एउटा बितिसकेको समय जनाउने भूतकाल हुन्छ, अर्को अहिले चलिरहेको समयलाई जनाउने वर्तमान काल हुन्छ, र आउँदै गरेको समयलाई जनाउने अर्को भविष्यकाल। तीन प्रकारको काल हुन्छ। यसरी भगवान रामचन्द्रको समय सकिसकेपछि रामलाई लिनको लागि काल आए। काल आइसकेपछि रामलाई यमराजले कालले बिन्ती गर्न लाग्नु, प्रभु हजुरले यो धराधाममा नरको रूप, मानवको रूप धारण गरेर राज गरेर धर्मको संस्था कायम गर्ने, विभिन्न लीला र पराक्रम गर्ने समय सकियो। अब हजुरको समय सकियो, आफ्नो लोक जानुपर्छ, अब हजुरले मर्ने बेला भयो, जाम भनेर काल लिन आइसकेपछि राजा रामलाई मर्न मन लागेन। रामले भन्नुभयो, मिल्छ भने मलाई 1000 वर्ष अझै यो पृथ्वीमा, यो संसारमा राम राज्य गर्न मन छ, मिल्छ भने समय थप गर्न पर्यो भनेर अनुरोध गर्नुहुँदा कालले भन्नुभयो, प्रभु अब ठुला बडालाई कानुन लाग्दैन, ठुला मान्छेलाई कानुन लाग्दैन, कानुन नीतिले जे गरे नि हुन्छ भने त म केही जान्दिनँ भगवान्, तर यदि सृष्टिलाई सञ्चालन गर्ने हो र नियम सबैले पालन गर्ने हो भने हजुरले यो धरतीमा बस्ने समय सकिसक्यो, हजुर जसरी नै जानै पर्छ भनेर भगवान् रामलाई कालले लिएर गयो। मर्न मन नलागी नलागी मर्न पर्यो। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले,
बाहिर भन्दा पनि लान्छ कालले।
जीवनमा गति र मुक्ति प्राप्तिको लागि म बारम्बार भन्दै आइरहेको छु, दुई कुरा जीवनमा भुल्न हुँदैन। एउटा हातमा काम भुल्न हुँदैन, अर्को मुखमा राम भुल्न हुँदैन। काम गर्ने भने भौतिक सुख सुविधा र आवश्यकताको सम्पूर्ण वस्तुहरू काम गरेपछि प्राप्त हुन सक्छ। काम गर्न पर्यो एउटा, अर्को राम जप्न पर्यो। राम जप्यो भने पनि राम्रै हुन्छ। हजुरहरू काम गर्नुहुन्छ, हजुरहरूलाई आनन्दै छ, राम्रै छ। हामी राम जप्छौँ, हामीलाई पनि राम्रै छ। रामकै नामको प्रभावले फलफुल यहीँ छ। साना साना 5-10 का भने पनि पैसा यहीँ छ, चन्दन यहीँ छ, आसन यहीँ छ, सबै कुरा प्राप्त हुने। कि कामबाट कि रामबाट भुल्न हुँदैन। राम र कामलाई हामीले कहिले पनि भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। हातले काम मुखले राम भुल्न हुँदैन।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, हात। ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन, हातले काम मुखले राम भुल्न हुँदैन।
नारायण। हामी बिचमा नेपालको पहिलो भागवत वाचिका, हामी सबैको केराको स्रोत, हामी सबैले मान्नुपर्ने व्यक्तित्व, विदुषी साहसी नारी माता श्री तारा घिमिरे माताज्यूको आगमन छ। सबैजनाले करतल ध्वनिले जोरदार ताली बजाएर माताज्यूको आगमनलाई सुस्वागतम गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म धेरै समय लिन्न, एउटा भजन यहाँहरूको माझमा छोडेर माताका दिव्य वाणीहरूलाई, मिठा मिठा भगवानका रसमयी कथाहरूलाई, आज त भगवान कृष्णको जन्मोत्सव पनि हो जस्तो लाग्छ होइन माताज्यू? आज सँगै भगवान कृष्णको जन्मोत्सव मनाएर भगवानको जन्मदिनको चक्लेट सँगै खाएर अनि मात्रै घर जानुपर्छ। कोही पनि यताउता नलाग्दिनु होला, अरू पनि थपिँदै हुनुहुन्छ। यो जानकारी यहाँहरूलाई गराउँदै एउटा भजन म पृष्ठभूमिमा छोडेर यो बाणीलाई एकैछिन विश्राम गर्न चाहन्छु र बेलुकाको सन्ध्याको सत्रमा फेरि हाम्रो भेटघाट हुनेछ। अब यो संसारमा आइसकेपछि, संसार छोडेर जानुपर्ने भइसकेपछि यो तेरो यो मेरो, त यस्तो म उस्तो भनेर कसैमा पनि विभेद नगर्ने, सबैलाई समान भावले हेर्ने, समान भावले व्यवहार गर्ने, राम्रो गर्ने, सकिन्छ भने सबैको भलो चिताउने, सकिँदैन भने कसैको पनि भलो कुभलो नचिताउने, कुकर्म नगर्ने, अपराध नगर्ने, नराम्रा कामहरू नगर्ने। एक दिन त जाने हो संसार छोडेर, जानुपर्छ नि होइन?
घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। पर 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 जान्छ पन्छी उडेर तिम्रै छोडेर। पर पर जीवन फुल फुले साझा गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले झोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले झोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, हरि हरि कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। घर र मसुमा छाला लेपेको छैन चिनेको, कै छैन ठेगाना कहाँ हो हिँडेको, कै छैन ठेगाना कहाँ हिँडेको, जाने कहाँ होला जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला, जाने कहाँ होला जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला।